यतिखेर म इटहरीको अपडेटमा छु। यो आजको दोस्रो आन्दोलन जेन्जी युवा समूहको यो आन्दोलन यतिखेर यहाँ सशक्त रूपले आन्दोलित रहेका छन्। यता विराटनगर तर्फबाट थुप्रै सङ्ख्यामा युवाको उपस्थिति रहेको छ र यो अत्यन्तै घटनाले उग्र रूप लिन्छ भन्ने हामीलाई सङ्केत दिएको छ। यदि शान्त वातावरण आन्दोलन गर्न पाइएन भने अझ युवाहरूको यो आन्दोलन उग्र रूप लिनेछ भन्ने हामीलाई ठहर लागेको छ। र यो पूर्वतर्फबाट नेपाल प्रहरीले सुरक्षा गरिरहेको छ र यो पूर्वतर्फको यो सडकमा यतिखेर आन्दोलित युवाहरू आन्दोलन गरिरहेका छन् र सुरक्षाकर्मीले घेरा हालिरहेको छ। र यो दक्षिणतर्फबाट पनि आन्दोलनकारीहरू निकै उत्तेजित भएर तयारी अवस्थामा रहनुभएको छ। र यो केपी सरकारको नेतृत्वमा रहेको सरकारको विरुद्धमा अहिले यो भ्रष्टाचारको विरुद्धमा यो आन्दोलन चर्किरहेको छ। र सँगसँगै केही दिन अगाडि मन्त्री परिषदको बैठकले निर्णय गरे बमोजिम 26वटा सोसियल मिडियाहरू, सोसियल फेसबुक लगायत सम्पूर्ण यो सोसियल युट्युब समेत बन्द भएको थियो। हिजोको तत्कालीन मन्त्री परिषदको बैठकले सम्पूर्ण फेसबुक सेवाहरू फेरि सुचारू भएको अवस्था छ। र यतिखेर आन्दोलन निकै चर्किरहेको छ। भर्खरै हामीले इटहरीका मेयर हेमकर्ण पौडेलको निवासमा आगजनी भएको हामीले दृश्य कैद गरेर आएका छौँ। र यतिखेर हामी इटहरीको मुख्य चोकमा अहिले छौँ। यो आन्दोलनले कस्तो दिशा लिने हो भन्ने अझै पनि हामी अनभिज्ञ छौँ। र सरकारको पक्षबाट के भइरहेको छ, सायद सरकारलाई विघटन गर्नुपर्छ भन्ने माग सहितको यो आन्दोलन चर्किरहेको छ यति बेला। र भ्रष्टाचार गरेर कमाएका नेताहरूको निवासहरूमा पनि आक्रमण भइरहेको छ। र यो आन्दोलन शान्तपूर्ण होस् भन्ने हामीलाई चाहना छ, किनकि उग्र रूपले र हिंसात्मक आन्दोलन नभइदिएको भएदेखि र शान्त रूपले आन्दोलनलाई अगाडि बढिदिएदेखि सबैलाई राम्रो हुनेछ भन्ने लाग्छ। तथापि पनि यो सरकारको दमनलाई खेप्न नसकेर हिजो मात्रै 18 जनाको ज्यान गइसकेको छ, युवाहरूको ज्यान गइसकेको छ र इटहरीमा मात्रै 2 जनाको हिजो मृत्यु भइसकेको छ। त्यसकारणले काठमाडौँ लगायत सम्पूर्ण ठाउँहरूमा करिब 18 जनाको मृत्यु भइसकेको हुनाले आन्दोलन अझ थप हिंसात्मक बन्ने सङ्केत छ यतिखेर। र आन्दोलनकारीहरूको यो अत्यन्तै ठुलो यो उपस्थिति छ। यो परिवर्तन चाहने युवाहरूले देशलाई नेतृत्वदायी भूमिकामा हुनुहुने रहनुहुने नेतृत्वहरूले प्रधानमन्त्री लगायतको यो दमनकारी नीतिले नेपाल अस्तव्यस्त रहेको हामीलाई आभास भइरहेको छ। र यो पूर्वतर्फ अहिले एकदमै बाक्लो स्थितिमा आन्दोलनकारीहरूको उपस्थिति रहेको छ र यो खचाखचमा यो हामीले भिडियो गर्न पनि अलिकति असमर्थ भइरहेका छौँ। र अब देशको स्थिति कता जाने हो भन्ने अन्योलता छाएको छ र फेरि पनि हामी पछाडि जोडिनेछौँ। अहिले म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
यस्तो ल्याउन यहाँ पक्र्न।